राज्यका प्रमुख तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये न्यायपालिकाको काम कानुनको अन्तिम व्याख्या गर्नु हो। तर पछिल्लो समय न्यायपालिकाले गरेका फैसलाहरूलाई लिएर जनमानसमा शङ्का उब्जिएको छ। त्यो सँगसँगै सर्वसाधारणले न्यायपालिकाबाट हुने फैसलामा आफू सन्तुष्ट नभएको र न्याय पनि समयमा नपाएको गुनासो गरेका छन्। वास्तवमा यस्तो हुनुको कारण के हो र यसको समाधान के हुन सक्छ? आउनुहोस् आज यही विषयमा यही सेक्टरका विद्वान व्यक्तित्वसँग कुरा गरौँ।
जनता सार्वभौम सत्ता हुन्छन् भन्ने सिद्धान्तका आधारमा अदालत पनि मेरो हो, मलाई न्याय दिन्छ भन्ने कुराको अनुभूति जनतालाई होस् भनेर नै अदालतसँग पनि हामीले जनता जोडिने एउटा प्रक्रियाको विधि के बनायो भने सुनवाई। हेर्नुहोस् है, जुन सुनवाई गऱ्यौँ नि, संसदीय सुनवाईको व्यवस्था न्यायाधीशको नियुक्तिपछि, त्यो कुराको पक्ष र विपक्षमा अहिले कुरा उठिरहेछन्, त्यसको दुरुपयोग हो भन्ने भएको छ। वास्तवमा त्यो कुन सिद्धान्तबाट ल्याइएको थियो भने जनताका प्रतिनिधिमूलक संस्थामा नियुक्त हुनुपर्ने न्यायाधीश गएर जनतासँग फेस गर्ने कुरा हो। म अब जान्छु, म अब यस्तो काम गर्छु भनेर एउटा प्रतिबद्धता जनाउने पाटो हो त्यो, हैन? र गलत कुरा विगतमा भएका भए गलत कहाँ कहाँ छन् कि त्यसको पनि समीक्षा होस्, अथवा जनताको निगरानी भन्ने हुन्छ नि लोकतन्त्रमा, जनता सार्वभौम सत्ताको कन्सेप्ट अनुसार संवैधानिक सुनवाईको व्यवस्था गरिएको हो त्यो संसदीय सुनवाई। तर भइदियो के भने त्यसको पनि दुरुपयोग भयो। न्यायाधीश, प्रधान न्यायाधीशसम्मलाई त्यहाँ नियुक्तिको लागि जब सुनवाईमा लगिन्छ, यति किसिमको बेइज्जत गर्ने किसिमले गरिन्छ त्यहाँ। अब त्यसको कन्सेप्ट नै नबुझेका मान्छेहरू त हुन सक्ने भए। जनताका तपाईँको प्रतिनिधिहरू सबै पढे लेखेका हुन्छन् भन्ने हुन आवश्यक पनि छैन। जनताका प्रतिनिधि जनताले जस्तो पठाए त्यस्तै हो प्रतिनिधि। तर त्यसको दुरुपयोग चाहिँ भएको देखिन्छ, दुरुपयोग, ठ्याक्कै दुरुपयोग भएको देखिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि न्यायाधीशहरूलाई पनि मलाई त्यहाँ संसदीय सुनवाईमा बेसकन झाँको नझार्नुहोस् है, मलाई अहिले सही गरिदिनुहोस्, सिफारिस गरिदिनुहोस्, नअट्काउनुहोस् भनेर चाक्री गराउने जस्तो प्रवृत्ति देखिने एकातिर सम्बन्धित नियुक्त हुने न्यायाधीशले पनि है, तिनका घर घर गएर टेलिफोन गरेर आफन्त गुहारेर ल हजुर है अब मेरो यसो हेरिदिनुपर्छ भन्लान् भन्लान् जस्तो देखिने यो पनि। अर्को कुरो त्यहाँ संसदीय सुनवाईमा बस्ने सदस्यहरूले पनि त्यो चाहेको जस्तो देखिने। त्यस कारण यसको सही ढङ्गले प्रयोग हुन सकेन, यो दुरुपयोग चाहिँ भएको छ यो। त्यसले गर्दाखेरि यसको बारेमा धेरै विषयवस्तु उठेका छन्। एकातिर यो नराख्दाखेरि पनि के हुने हो, राख्दाखेरि राम्रो देखिएन एउटा। दोस्रो कुरा, महाभियोगको प्रस्ताव हामीले राख्यौँ, तर कुनै पनि महाभियोग सही ढङ्गले आउन सकेन। सुशीला कार्कीजीलाई जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँका उप पनि महाभियोग ल्याइयो, तर कसरी र किन ल्याइयो त्यो पनि कारण छैन, कसरी र किन त्यहाँबाट हटाइयो त्यो पनि कारण छैन। कसैलाई मन लाग्यो ल्यायो, कसैलाई मन लाग्यो हटायो। त्यसको त आधार र कारण त केही होला नि, छ नि। महाभियोग भन्ने चाहन्छु नि कुरा त होइन, हेर्नुहोस् है। त्यसकारण यो विषय पनि गम्भीर विषय हो। हामीले छलफल गर्दाखेरि यसलाई कसरी राख्ने भन्ने कुरा पनि भएको थियो संविधान निर्माण गर्दाखेरिको कुरामा, होइन, भएको थियो। अब अर्को भनेको के हो भनेपछि न्यायाधीशहरूको नियुक्तिको कुरा हो। प्रधान न्यायाधीशको नियुक्ति परिषदबाट गर्ने, त्यहाँ पनि दुरुपयोग भयो,
284
होइन। प्रधान न्यायाधीशको नियुक्ति त संवैधानिक परिषदले गर्छ, त्यहाँ दुरुपयोग भयो भने 6 जनामा प्रधानमन्त्रीले सिधै 3 जनाकोमा 2 जनाले गर्ने जुन अध्यादेशबाट भयो नि।
ठ्याक्कै हामीले यही उठाउन खोजिरहेको छ।
हो
त्यो जुन संवैधानिक परिषद 6 जनाको हुन्छ नि, त्यहाँ अपोजिसन पार्टीको पनि हुन्छ, प्राइम मिनिस्टरको पनि हुन्छ, त्यहाँ के को हुनुपर्छ?
हो हो, त्यो किन राखेको अपोजिसन पार्टी? सुन्नुहोस्, अपोजिसन पार्टीको किन राख्नु? लोकतन्त्रको एउटा सामान्य सिद्धान्त के हो भने बहुमतको कदर होइन, बहुमतको सरकार चलाउने तर अल्पमतको कदर भन्ने कन्सेप्ट हो त्यो। अल्पमतको कदर भन्ने कन्सेप्टका साथ निष्पक्ष भूमिकामा रहनुपर्ने निकायहरू, लिमिटेड गभर्मेन्ट भन्छ हामीले, निष्पक्ष निकाय जस्तो लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, मानवाधिकार आयोग, यी निष्पक्ष निकाय हुनुपर्ने हो नि। कसैको मोलाहिजामा भ्रष्टाचार होइन, अख्तियार दुरुपयोग निवारण आयोग, यस्ता कुराहरू। तर त्यसको नियुक्ति तपाईँले व्यवहारमा देख्दाखेरि त्यस्तो देख्नु भएको छ? प्रधानमन्त्रीले जसलाई चाहे त्यसलाई ल्याएनन्। अहिले पनि अब संवैधानिक निकायका अङ्गका प्रमुख गर्दाखेरि सरकार पक्षका मान्छे बस्छन्, आफ्नो आफ्नो मान्छे कोल्याउन्, त्यही त आछ के बाहिर।
त्यो सही ढङ्गले परिचालन भएको छैन। त्यसमा पनि अझ प्रतिपक्ष दलको नेताले केही कुरा राख्यो भनेपछि यसलाई यसको वास्तवमा यसको उपस्थिति नै हटाइदिउँ भनेर त्यो प्रतिपक्ष दलको नेतालाई बाहेक गरेर जुन खालले प्रधानमन्त्रीले अध्यादेश ल्याउने काम गरे नि र 3 जनाको 2 जनाले मात्रै गर्ने जुन काम गरे त्यो गलत भयो। त्यो नै सबभन्दा आपत्तिजनक विषय हो। अब हेर्नुहोस् गर्नुहुन्छ के त्यो मान्छेलाई वास्तवमा अब हामी कहाँ प्रधानमन्त्रीलाई महाअभियोग भन्ने त छैन। हामी कहाँ त प्रधानमन्त्रीलाई जे गरे पनि जनताले निर्वाचनबाट परित्यक्त गर्ने हुन्, होइन? निर्वाचनबाट परित्यक्त के गर्नु गरून्? निर्वाचन त पैसाले जिताउने हराउने गर्छ। पैसा कसका हातमा हुन्छ? ठुल्ठुला दलाल एजेन्टको हातमा हुन्छ। त्यसकारण अहिलेका जति पनि राजनीतिक तहमा बस्ने मान्छेहरू छन् उनको सम्बन्ध पैसासँग हुन्छ, पैसाको सम्बन्ध दलालसँग हुन्छ। होल देशको संरचनालाई परिचालन गर्ने नै अहिले दलालहरू छन्। ती दलालहरूले दलाल पुँजीवादको सिद्धान्तभित्र रहेर उनको त्यही हो सिद्धान्त, दलाल पुँजीवादको नै शासन सत्ता छ भन्ने कुराको पनि व्यापक रूपमा चलिरहेको छ। अहिले नेपालको हामीले राणा शासन फाल्यौँ, शाह शासन फाल्यौँ, होइन, शाहको शासन फाल्यौँ, गणतन्त्र ल्यायौँ। अब फेरि अहिले दलाल पुँजीवादको सत्ता छ। वास्तवमा अहिले सरकारमा सत्ता छैन, सरकारमा सरकार चाहिँ छ, सत्ता चाहिँ सरकारमा छैन। सरकारले चाहेको जस्तो गर्न सक्दैन।
यसको समाधान चाहिँ के हुन सक्दछ सर?
पछिल्लो चरणमा आएपछि चाहिँ के भएको छ भन्नुलाई भने अदालतले पनि व्याख्या गर्दा प्रमाणमा आधारित भएर तलैदेखि मसिनो गरी प्रमाण केलाएर न्यायका चाहिँ के हुन्छन् भने आधारभूत सिद्धान्तहरू हुन्छन्। अदालतले प्रयोग गर्ने भनेको कानुनभन्दा माथि न्यायको सिद्धान्त पनि हो। त्यसमा जस्तो भनौँ न चाहिँ के भन्छ भन्दाखेरि 9 जना दोषी छुट्नुन्, एउटा पनि निर्दोष नपरोस् है भन्ने खालका सिद्धान्तहरू छन्। हो, ती सिद्धान्तहरूको पालन गरेर निर्णय दिनुपर्नेमा त्यस्तो निर्णय नगरिकन अलिकति बाहिरको हावा कस्तो छ, बाहिरको वातावरण कस्तो छ भनेर हेरेर राजनीतिक रूपले बाहिर चलेको हावालाई आधार बनाएर निर्णयहरू भएका जनताले त्यो किसिमको अनुभूति अहिले गरेको कारणले गर्दा न्याय परेन भन्ने किसिमको चाहिँ विषयवस्तु चाहिँ अलिक बढी उठ्ने गरेको छ। एउटा यो पाटो छ। अर्को पाटो के छ भन्नु होला भने अहिले के भयो भने खास गरी सञ्चार माध्यमको यो प्रविधिको विकास भइसकेपछि सञ्चार प्रविधिमा त के हुन्छ भन्नु होला भने एकदम तुरुन्त तुरुन्तै सूचनाहरू चाहिँ आदान प्रदान हुन सक्ने अवस्था हुन्छन् र एक ढङ्गले ती प्रमाणहरूको सञ्चार माध्यमहरूबाट चाहिँ छानबिन भएर एक किसिमको निष्कर्ष निस्किसकेको अवस्था पनि हुन्छ होला। सञ्चार माध्यमले पनि साँच्चै तटस्थ भएर निष्पक्ष भएर त गरे हुँदैन, त्यहाँ पनि आग्रहहरू होला नि, तर धेरै चिजहरू बाहिर आइसकेका हुन्छन्। अब अदालतको चाहिँ यो प्रक्रियामा त्यो सबै चिज चाहिँ अदालतभित्र पस्या हुँदैन। हेर्नुहोस्, प्रमाण चाहिँ हुन्छ, अघि मैले भने नि अनुसन्धान गर्नेले पनि प्रमाण पुर्याइदिँदैन, सरकारी पक्षले सरकारी वकिलले पनि त्यसलाई चाहिँ व्यवस्थित गरिदिँदैन, अनि अदालत चाहिँ असमञ्जस्यमा परेर उसले निर्णय दिने अवस्था बन्छ। र त्यो निर्णय दिँदाखेरि अब स्वाभाविक ढङ्गले दुईटा धारमा विभक्त छ नि त अहिले नेपाली समाज एउटा, होइन? त्यो दुईटा धारमा विभक्त नेपाली समाजले आफ्नो पक्षमा आएन भन्ने बित्तिकै त्यो चाहिँ न्यायोचित भएन भन्ने यो खालको चाहिँ दृष्टिकोण चाहिँ सार्वजनिक तहमा चाहिँ बहस पैरवी हुने गरेर देखिन्छ क्या।
हजुर, अब प्रसङ्ग बदलाउँ सर, यो स्वतन्त्र न्यायपालिकामाथि पनि कति बेला प्रश्न उठिरहेको हुन्छ सर। यो नियुक्ति प्रक्रिया यी कुराहरूलाई राजनीतिक नियुक्ति भयो जसले गर्दा न्यायपालिका स्वतन्त्र न्यायपालिका हुन सकेन भनेर पनि आइरहेको हुन्छ। हजुर त त्यही सेक्टरको एउटा एक्सपर्ट हुनुहुन्छ, हजुरको आँखाबाट हेर्दाखेरि के साँच्चीकै न्यायपालिका स्वतन्त्र छ?
अब यस्तो छ, खास तपाईँले उठाउनु भएको कुरा ठिक हो। न्यायाधीश हुनुपर्ने योग्यता चाहिँ के हो भनेर तपाईँले यदि प्रश्न मसँग गर्नुहुन्छ भने यो पतञ्जलीको योग भन्ने छ के, त्यसमा समाधि भन्ने एउटा पद हुन्छ, त्यो चारवटा खण्डमध्ये त्यसमा एउटा योगीले मन कसरी चित्त कसरी स्थिर गरेर बस्नुपर्छ भन्ने पाठ सिकाइएको छ। हरेक न्यायाधीशमा हो त्यो गुण हुनुपर्छ न्याय सम्पादन गर्नका निमित्त। तर अब अहिलेको न्यायाधीशको नियुक्ति प्रक्रिया के छ भन्नु होला भने देखादेखी राजनीतिक छ, दलहरूका मान्छेहरू त्यहाँ जानुहुन्छ न्यायाधीश हुन, होइन? त्यहाँ भइसकेपछि पनि उहाँहरूले त्यो जुत्ता मोजा खोल्न नसकेको अवस्थाले अहिले चाहिँ विसङ्गति आएको होइन। ठिक छ, उहाँहरू हिजो त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले त्यहाँको जुत्ता मोजा लाउनु भएको थियो, त्यहाँको टोपी लाउनु भएको थियो, होइन, त्यहाँका लत्ता कपडा लाउनु भएको थियो। अब त्यहाँ जाँदा त त्यो सबै खोलेर त्यहीँको लत्ता कपडा र त्यहीँको टोपी लिएर जानुपर्ने हो नि त, होइन?
त्यो न्यायको आसनमा बस्दा त त्यसरी बस्नुपर्ने, उहाँहरू त्यसरी बस्न नसकेको कारणले अहिले चाहिँ अब त्यो पनि अर्को एउटा चाहिँ समस्याको रूपमा देखा परेको छ।
यसको समाधान के हुन सक्छ नि?
समाधान त के छ भन्दाखेरि एकदम सजिलो छ। पहिलो कुरा त राजनीतिक ढङ्गले दलहरूका कार्यकर्ता बनेका मान्छेहरूबाट न्यायाधीश बनाउनु भएन, होइन? दलका कार्यकर्तै भएर हिँडेका मान्छे चाहिँ न्यायाधीश बन्नु भएन। दोस्रो चाहिँ के हो भन्दाखेरि न्यायाधीश बनिसकेका मान्छेले न्यायाधीशले गर्नुपर्ने धर्म के हो भन्ने चिज, त्यो धर्म निर्वाह गर्नका निमित्त गर्नुपर्ने पठन, होइन? होइन म त अब बुढो भएँ, अब मैले त के पढ्न सक्छु र भन्ने तरिकाले होइन, होइन? अब 65 वर्षसम्म हाम्रो चाहिँ सर्वोच्च अदालतमा 65 वर्षसम्मको चाहिँ न्यायाधीश रहने अवस्था बन्छ। 65 वर्षसम्मको मान्छेले चाहिँ के गर्नु पर्यो भन्दा कम्तीमा 6 घन्टा, न्यायाधीशहरू 6 घन्टा उहाँहरूले त्यो 6 घन्टा चाहिँ पढ्नका लागि समय छुट्याउनु पर्यो। के पढ्ने त भन्दा त्यही नै आएका शास्त्रका कुराहरू पढ्ने, होइन? त्यो पढेर अब त्यो चाहिँ बिहान पढ्नुभयो भने राम्रो, पशुपति गइरहनु परेन, होइन? पशुपति धाउनु पर्दैन न्यायाधीशले, होइन? तर त्यो पढेर उहाँ एकदम चाहिँ तमतयारीका साथ बिहान 4 बजे उठेर 6-7 बजेसम्म उहाँले त्यो कानुनको शास्त्रको विषयवस्तु पढेर त्यसमा आफ्नो दृष्टिकोण राम्रो बनाएर अनि अदालतमा आएर मुद्दा हेर्नुभयो भने चाहिँ त्यस पछाडि चाहिँ सुध्रिन्छ भन्ने हो, होइन? होइन अब यो जागिर खाने ठाउँ हो, जागिरै खान्छु भन्ने तरिकाले जाउन्जेल चाहिँ त्यसो हामीले धेरै सुधारको अपेक्षा गर्न सक्ने देखिँदैन।
यो लामो समयसम्म रहनु भनेको त एउटा हाम्रो संवैधानिक प्रक्रिया, कानुनका प्रक्रिया पनि हुन्छन् होइन। त्यो अल्झन टाइपको प्रक्रियाहरू छ एउटा कुरा। दोस्रो कुरा मुद्दाको लोड छ सर्वोच्च अदालतमा है। सर्वोच्च अदालत भनेको के हो भन्दा एउटा नजिर स्थापना गर्ने, अभिलेख राख्ने र न्याय प्रणाली चुस्त दुरुस्त छ छैन हेर्ने, देशभरिकै हेर्ने नि एउटा अभिन्न अङ्ग हो। तिनीहरूलाई लोड धेरै छ। हेर्नुहोस्, देशभरिका मुद्दाहरू सर्वोच्च अदालतमा गएर रोकिएको हुन्छ। त्यो सबै एकैचोटि थोरै न्यायाधीशहरू त्यो हेर्ने सम्भावना हुँदैन। त्यसको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। संशोधन गर्नलाई अब त्यो कार्यपालिका व्यवस्थापिका यिनीहरूले यसलाई मध्यनजर गर्नुपर्ने हुन्छ। त्यो नहुँदासम्म छ नि सर्वोच्च मुद्दाको लोड भइ नै रहन्छ होइन। त्यो हुनलाई अर्को कुरा अब हामी के भने मुद्दा किन ढिला हुन्छ र किन स्वतन्त्र न्याय पाइँदैन र त्यसमा न्यायमा बाजिन्छ किन भन्ने कुराहरू आएको छ नि। अब केलाई भने एउटा स्वच्छ रूपमा र फेयर रूपमा न्यायाधीशले हेर्न पाउँदैन। एउटा न्यायाधीशले कतिवटा मुद्दा हेर्ने त एउटा निश्चित प्रक्रिया हुनु पऱ्यो नि। उसले बोलेका शब्दहरू, उसले लेखेका शब्दहरू देशमा नजिर बन्छ, त्यो देशभरि लागु हुनुपर्छ। त्यो गर्नलाई कति अध्ययन चाहिन्छ, कति डिपली जानुपर्छ, त्यो विषयमा ख्याल गर्नु पर्दैन। राज्यले कतिसम्म जाने, न्यायाधीशहरू कति नियुक्ति गर्ने भन्ने कुरा छ नि राज्यले अपनाएको छैन होइन। त्यो नअपनाउँदाखेरि लोड प्रत्येकलाई बढिरहेको हुन्छ। अर्को कुरा न्यायाधीशहरूको 62 65 वर्षको उमेरसम्म उनीहरूले काम गर्नुहुन्छ। उमेरले पनि उहाँहरूलाई छ नि दक्ष बनाएर पनि एउटा उमेरको कारणले पनि अलिकति केही सोचमा परिवर्तन आएको हुन्छ, एउटा विज्ञ भएर पनि होइन। त्यसलाई पनि ख्याल नगरेर र लोडको लोड पारेर त्यो गर्दाखेरि न्यायमा अलिकति गडबड हुनुपर्छ नै, हुन्छ नै होइन। त्यो हुनलाई त एउटा निश्चित समय चाहिन्छ न्यायाधीशलाई, कति समय हेर्नु।
ठ्याक्कै यसको समाधानको पार्टलाई पनि ठ्याक्कै भन्दैन, यस समाधान चाहिँ के हुन सक्छ?
यसको समाधान त संविधान संशोधनै गर्नु। हेर्नुहोस्, यसको संविधान जबसम्म संशोधन हुँदैन,
कुन कुन धाराहरू या कस्तो संविधानमा के थप्ने के हटाउने?
संविधानको धाराभन्दा पनि न्यायाधीशलाई कति न्यायाधीश चाहिन्छ त सर्वोच्चको लागि न्याय निरूपण गर्न, त्यो एउटा अनुसन्धान गर्नु पर्यो होइन। त 21,000 22,000 एउटा सर्वोच्चमा मुद्दा छ तपाईँको होइन। त्यो मुद्दा त्यहाँ 21 जना न्यायले सक्छ त? तपाईँ हामी पनि आफै कल्पना गरौँ न, त्यो कति जायज कुरा छ, त्यो छैन नि। हेर्नुहोस् है, त्यसको लागि संविधान संशोधन गर्ने, अस्थायी न्यायाधीशहरू राख्ने हो कि होइन, कतिजना न्यायाधीशलाई केही पिरियडको लागि, आजीवन होइन, एउटा सबै मुद्दाहरू क्लियर भइसकेपछि तिनीहरूलाई अस्थायी राखेर हटाउनु पनि सकिन्छ होइन। संविधान संशोधन राखेर अस्थायी न्यायाधीशहरू राख्ने परिपाटी अपनाउनुपर्छ। त्यो अपनायो भने मुद्दा कमहरू हुन्छ, नै हुँदैन।
यस्तो डिले हुनु या चाहिँ अनजस्टिस हुनु या विवादमा आउनु, यी तमाम विकृतिहरू यसभित्र छन्। हेर्नुहोस्, अन्य निकायमा पनि विकृतिहरू छन्, यसमा पनि विकृतिहरू छन्। अन्यको तुलनामा यसमा अलिक कम छन्। अन्यको तुलनामा कार्यपालिका या व्यवस्थापिका या अन्य स्थानीय सरकार, प्रान्त सरकार, केन्द्रीय सरकार जसले ह्यान्डलिङ गरेर बस्छन् उनीहरूको तुलनामा न्यायपालिकामा विवादहरू साह्रै कम छन्। हेर्नुहोस्, जति धेरै गम्भीर प्रकारका विवादहरू उनीहरूले चाहिँ नै गुपचुपमै राख्ने र अन्य तरिकाले नै सेटल गर्ने जुन गर्छन्, सबैभन्दा विवाद र सबैभन्दा बढी दुर्गन्ध चाहिँ नि दुष्कृतिजन्य क्रियाहरू त्यहाँ हुने गर्दछन्। त्यसको रिफ्लेक्सन चाहिँ नि न्यायपालिकामा पर्दछ। हेर्नुहोस्, किनभने विवाद आफै सिर्जना गर्ने निकाय न्यायपालिका त होइन, अन्य ठाउँका विवादहरू आउने थलो भनेको न्यायपालिका हो। अब न्यायपालिकामा आउने विवादहरू के हुन्छ त भन्दाखेरि यसका न्यायका जो प्रोसेस हुन्छन्, ड्यु प्रोसेस अफ ल भनेर भन्छौँ हामीले, त्यसलाई सही किसिमले प्रयोगमा नल्याउँदाखेरि त्यसका स्टेक होल्डरहरू सही किसिमका आचरण र क्रियाकलापमा संलग्न नभएको कारणले गर्दाखेरि त्यसका विकृतिहरू पनि स्वाभाविक हो आउँछन्। अब विकृति त्यस्ता आउँदाखेरि त्यसका समाधानका उपायहरू के होलान्, किन त्यस्तो हुन्छ होला भनेर विस्तृत रूपमा चाहिँ नि पछि छलफल गरौँला यस विषयमा। तैपनि झर्लक्क अहिले चाहिँ नि तपाईँहरूको मिडिया मार्फत मैले निवेदन गर्नुपर्दा के हो भन्दाखेरि, एक नम्बर यसका जो मेजर स्टेक होल्डरहरू हुन्छन्, एउटा पोलिटिकल एउटा एथिक्सको भरमा सपोर्ट भएर र नियुक्ति हुन्छन्, त्यो चाहिँ नि राम्रो पद्धति होइन। जो चाहिँ नि हामीले जजलाई साह्रै महत्त्वपूर्ण चाहिँ नि स्थान दिन्छौँ। अब पुरानो संस्कृति अनुसार त हामीले जजलाई गड पनि भन्छौँ। हेर्नुहोस्, त्यो स्थान ग्रहण गर्नको लागि कसैको साइडेड भएर आउँदा बित्तिकै ऊ चाहिँ नि फियर पर्सन चाहिँ नि प्रवेश गरेको हुँदैन। हेर्नुहोस्, अनि त्यही कारणले गर्दाखेरि कैयौँ चाहिँ नि विवादहरू आउँछन्। त्यस्तो विवादहरू आएका मानिसहरू प्रवेश गर्दा बित्तिकै विवाद सिर्जना हुने कुरा स्वाभाविक भयो। एउटा अर्को कुरा फेरि के हुँदो रहेछ भने त्यसलाई सपोर्टिङ जो फ्याक्टर हुन्छ, त्यो सपोर्टिङ फ्याक्टरमा रहेकाहरू जस्तो वकिल पनि सही किसिमको आचरणमा हुनु पर्यो, कर्मचारी पनि आचरणमा हुनु पर्यो, कानुन पनि सही किसिमको आइदिनु पर्यो। अब भन्नुहोस् न, थुनुवाहरू चाहिँ नि कारागार नियमावली बमोजिम कैयौँ पटक चाहिँ नि कहिले 60% चाहिँ नि भुक्तान गरिसकेपछि छुट्छन्, कहिले 50% भुक्तान गर्दाखेरि छुट्छन्, कहिले चाहिँ नि छुटेकै हुँदैनन्। हेर्नुहोस् है, अब यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि त्यहाँ चाहिँ नि यो थुनाहरू चाहिँ नि सही किसिमले एउटा पोलिसीबाट छुटे त हुन्थ्यो नि त। एउटा पोलिसी स्टेटले जो पोलिसी मेकिङ गर्छ, नियमावली या अन्य राष्ट्रपतिले सुविधा दिने, यस्ता नैतिक आचरण हीन मान्छेहरूलाई चाहिँ नि राष्ट्रपतिले पनि चाहिँ नि छुट नदिने जुन प्रकारका एउटा चाहिँ नि न्यायपालिकाले डेभलप गरेका कुराहरू छन्, त्योसँग चाहिँ नि सरकार राख्दैन, एक्जिक्युटिभले पनि जस्तालाई पनि चाहिँ नि राष्ट्रपतिबाट छुट दिन्छ। त्यसका विकृतिहरू त चाहिँ नि यहाँ न्यायपालिका पनि पर्ने भयो, ढिलो न्याय हुने। हेर्नुहोस्, अब हेर्नुहोस् न, अदालतले एउटा अर्डर गर्यो, आदेश गर्यो भने त्यो आदेशको रिजल्ट या त्यसले चाहिँ नि माग गरेको चाहिँ नि कागजहरू, फाइलहरू सही किसिममा चाहिँ नि अन्य निकायहरू, तल्लो निकायले पठाइदिएन भने त त्यो त स्टे भएर बस्ने भयो नि। स्टे भएर बस्दाखेरि त के हुने भयो, तलबाट फाइल नआइकन, झिकाएको कागज नआइकन या स्टेटमेन्टहरू कुनै नआइकन मुद्दा फैसला हुँदैन, पठाइदिने पठाइदिन्न। हेर्नुहोस् है कस्तो समस्याको विषय। अनि त्यसले गर्दाखेरि मुद्दाहरू के हुन्छन्, भनेको बेलामा फैसला हुँदैन नि। हेर्नुहोस्, ढिलो हुन्छ। ढिलो हुँदाखेरि न्यायपालिकाले ढिलो गर्यो भन्ने हुन्छ, हेर्नुहोस्, वकिलहरूले ढिलो गर्यो भन्ने हुन्छ, तर कारण चाहिँ नि अन्य हुन्छ नि। हो, यस्ता कारणहरू पनि तमाम हुने गर्दछन्। र फेरि नियतवश वकिलले त कुनै एउटा पक्षको न चाहिँ नि सपोर्ट गरेर प्रतिनिधित्व गर्दछ, प्रतिरक्षा गर्दछ, त उसको पक्षको, आफ्नो पक्षको प्रोटेक्सनको लागि उसले भरमजदुर प्रयास गर्छ नि। भरमजदुर प्रयास गर्ने बेलामा कतिपय चाहिँ नि न्यायसँग जोडिएका कुराहरू पनि ओझेलमा पर्न पनि सक्दछन्, पर्न सक्दछन्। त्यस्तो कुराहरू जस्तो दुई पटकभन्दा बढी चाहिँ नि हटाउन मिल्दैन भनेर जजले स्ट्रिक्टली चाहिँ नि लागू गरिदिने भने हुन्छ। तर पुरानो चाहिँ नि अलिकति लामो प्र्याक्टिसमा रहेको लयरले ए त्यो त साँच्चै यस्तो भयो होला भनेर स्वतः हटाइदिने, जुनियरले चाहिँ नि पठायो भने नहटाइदिने, आचरणसँग जोडेर विवेकीय यस्ता चाहिँ क्रियाकलापले पनि के गर्छ, मुद्दालाई चाहिँ नि ढिलो गराउँछ। हेर्नुहोस्।
न्यायपालिका भनेको एउटा आस्थाको धरोहर हो। वास्तवमा जनताले न्यायपालिकाबाट न्याय पाउनुपर्छ भनेर अपेक्षा राख्नु स्वाभाविकै हो। र यहाँले भने जस्तो जुन विवादित फैसलाका कुराहरू गर्नुभयो, केही कुराहरू के हुन्छ भने कतिपय कुराहरू चाहिँ आफ्नो फेभरमा भएन भने पनि विभिन्न किसिमका हत्कण्डाहरू अपनाउने खालका चाहिँ कुराहरू पनि आइरहन् र केही कुरा फैसलामा के भएको छन् भन्नुहुन्छ भन्दा एकरूपता देखिँदैन, त्यो स्वाभाविकै पनि हो।
त्यसको लागि एकरूपताको लागि त कम्तीमा किन एकरूपता भएन हैन, एउटै खालका मुद्दामा किन फरक फरक खालका फैसला हुन्छन् भन्ने विषयमा रिभ्यू हुने, त्यो विषयमा चाहिँ सबै पक्षले अब जानकारी लिने चाहिँ स्वाभाविकै पनि हो। र यसमा के गर्नुपर्ने हुन्छ त भन्नु छ भन्दा कतिपय कुराहरू जस्तो अब चाहिँ न्याय परिषदमा उजुरी परेका कुराहरू पनि होला, यहाँले त्यहाँसँग जोड्न पनि खोज्नु भएको छ। त्यो कुराहरूमा यथार्थ के छन् त, वास्तवमा कुन न्यायाधीशले चाहिँ फैसला गर्दाखेरि वास्तवमा मनसाय के हो, कानुन कस्तो थियो, कानुन टेकेको छ कि छैन, दूषित मनसाय हो कि होइन भन्ने कुरा त फैसला रिभ्यू गर्दा नै देखिन्छ। त्यसले गर्दाखेरि ती फैसलाहरू रिभ्यू गर्ने परिपाटी हुनुपर्छ। जस्तो सुप्रिम कोर्टमा गरेका फैसलालाई पनि मैले यहाँहरूलाई के भन्ने गर्छु भन्दा ती फैसलाहरू त्यस्ता भए भने पनि ती फैसला रिभ्यू गर्ने संयन्त्रको विकास हुनुपर्छ। त्यो संविधानै संशोधन पनि हुन जरुरी छ।
हजुर, यो संविधानमा पनि न्यायिक पुनरावलोकन भन्ने त व्यवस्था छ।
न्यायिक पुनरावलोकन त छ, न्यायिक पुनरावलोकन पनि छ, तर न्यायिक पुनरावलोकन मात्रै सफिसियन्ट होइन भन्ने लाग्छ मलाई।
हजुर, यति भनिरहँदा स्वतन्त्र न्यायपालिका भनेर सबले सम्मान गर्ने गरिन्छ, के यसको संरचनामा यसको नियुक्ति प्रक्रिया यी सबलाई हेर्दाखेरि साँच्चीकै न्यायपालिका स्वतन्त्र छ त?
हेर्नुहोस्, न्यायपालिका त स्वतन्त्र हुनैपर्छ, स्वतन्त्र हो नै, तर त्यहाँका पात्रहरू स्वतन्त्र छन् कि छैनन् भन्ने प्रमुख कुरा हुन्छ। हेर्नुहोस्, किन भन्दा जहिले पनि मन्दिरमा जाँदाखेरि हामी जुत्ता फुकालेर जानुपर्छ। विभिन्न आइडियोलोजीबाट त्यहाँ गए तापनि न्याय सम्पादनका क्रममा कुनै आइडियोलोजीले त्यहाँ चाहिँ टेक्न हुँदैन, कुनै आइडियोलोजी प्रवेश हुन हुँदैन र न्याय कसरी पर्छ पक्षलाई भनेर निष्पक्ष तरिकाले ती पात्रहरूले नै निष्पक्ष कसरी गर्ने भन्ने कुरा चाहिँ संयमता अपनायो भने निष्पक्ष न्यायपालिकाले एउटा चाहिँ मूर्त रूप लिन्छ भन्ने लाग्छ मलाई।
होइन, हामीले अहिले पछिल्लो समयमा के छ भन्दा न्यायका उपभोक्ताहरूलाई सहज गर्ने सन्दर्भमा हामीले के छ भन्दाखेरि हरेक ठाउँमा जस्तो जिल्ला अदालतहरूमा, उच्च अदालतहरूमा पनि हामीले यो जुडिसियल आउटरिचका कुराहरू गरेका छौँ। एक घन्टा एक घन्टे सेवाहरू भनेर एक घन्टाभित्र दिन सकिने सेवाहरूको बारेमा हामीले चाहिँ त्यो सुसूचित गरेर सेवाहरू दिने प्रयास गरेका छौँ। सामान्य कुराहरूको लागि कतै अन्त जानु नपर्ने अवस्थाहरू छ। अनलाइन तारिखको कुराहरू छ। हामीले कुनै पक्ष सर्वोच्च अदालतमा मुद्दा छ भने उहाँहरूले कन्सर्निङ उच्च अदालतहरूमा, जिल्ला अदालतहरूमा गएर आफ्नो तारिखहरू लिन पाउने अरू अवस्था पनि छ। भने वैतनिक कानुन व्यवसायको सेवा हामीसँग सबै जिल्लाहरूमा हामीले चाहिँ वैतनिक कानुन व्यवसायको नियुक्ति गरेका छौँ र उहाँहरूलाई आफूलाई कानुन व्यवसायी नियुक्ति गर्न असहज भएको अवस्थामा चाहिँ वैतनिक कानुन व्यवसाय पनि राखेको अवस्थाहरू छ। भने अहिले प्रोबोनोको कन्सेप्ट पनि आएको छ र कतिपय बार इकाइ मार्फत यो प्रोबोनो सेवा दिन, निःशुल्क कानुन व्यवसायी दिन इच्छुक कानुन व्यवसायीहरूको रोस्टरबाट हामीले त्यस्तो पक्षहरूलाई जुन निःशुल्क कानुनी सेवाको लागि पनि हामीले प्रस्तावहरू गरेको अवस्थाहरू छ। भनेदेखि अब हामीले जसरी एउटा आम रूपमा बुझाइमा न्यायपालिकामा न्यायालयमा अलिकति कामहरू ढिलो हुन्छ भन्ने जुन बुझाइ छ, अब त्यो न्यारेसन अहिले चेन्ज भइसकेको छ। अहिले त्यस्तो अवस्थाहरू छैन। तर कुरो के छ भन्दा मान्छेहरू, सम्बन्धित मान्छेहरू सम्बन्धित ठाउँमा नगइकन, अब जस्तो अदालतमा आउनुपर्ने मान्छे अदालतको पेरिफेरीमा मात्रै बसेर 3-4 घन्टा बिताएँ भनेर त भएन, सम्बन्धित मुद्दा लिने तारिख लिने फाँटमा जानु पर्यो। त्यसपछि त्यस्ता खालको कुराहरूले गर्दा हामीलाई अलिकति सुसूचित गर्ने कुराहरू हामी पनि गरिरहेको अवस्थाहरू छ र मिडियाहरू मार्फत हामीले कतिपय कुराहरू जिल्ला उच्च अदालतहरूले पनि एउटा प्रोग्रामहरू गरेर यो न्यायको लागि चाहिँ एउटा जनचेतना जगाउने सन्दर्भमा कामहरू गरिरहेका छौँ भने एउटा मेलमिलापलाई हामीले एउटा अन्त्य गर्ने, मेलमिलापबाट मुद्दाको अन्त्य गर्ने सन्दर्भमा सबै तहको अदालतहरूमा मेलमिलापमा जान सक्ने मुद्दाहरूलाई 50% मुद्दाहरू चाहिँ मेलमिलापमा पठाउने र त्यो मध्ये पनि 50% मुद्दाहरू मेलमिलापबाट टुङ्ग्याउने भन्ने जुन कुरा गरेका छौँ, त्यो मेलमिलापबाट मुद्दा टुङ्गिएपछि के हुन्छ भन्दा अब जिल्ला अदालतमा मेलमिलाप भयो भने त्यो सधैँको लागि मुद्दा अन्त्य भयो। अब त्यो उच्चमा पनि जानु परेन, सर्वोच्च अदालतमा पनि जानु परेन। नगइसकेपछि के हुन्छ भन्दा अन्ततोगत्वा पक्षलाई पनि फाइदा भयो र त्यो हाम्रो अदालत व्यवस्थापनको सन्दर्भमा पनि कुनै पनि अदालत, माथिल्लो अदालतमा केसको लोड नहुने अवस्था भयो। भनेदेखि हामीले आएको मुद्दाहरू फर्चुएटलाई मात्र छैन कि मेलमिलापलाई पनि यो बढावा दिएर हामीले कामहरू गरिरहेको जुन अवस्था छ र हामीले अझै पनि फेरि पनि यो सम्पूर्ण न्यायको उपभोक्ताहरू र यस्तो तपाईँहरू जस्तो मिडियाहरूबाट पनि फेरि पनि सहयोगको अपेक्षा हामी राखेका छौँ। अब यो रिटको के छ भन्दा कन्सेप्ट नै अन्य उपचारको व्यवस्था नभएको या प्रभावकारी नभएको भन्ने सन्दर्भमा रिटको चाहिँ निवेदन लिएर अदालतमा आउने हो। भनेपछि अरू मुद्दाहरू र रिटको एउटा विशेष प्रकृति के हो भन्दाखेरि रिट निवेदनको त्यसको नेचर, त्यसको प्रकृति नै के हो भन्दा अलिक त्यसको चाहिँ चाँडै नै सम्बोधन हुनुपर्ने कुराहरू भयो।
अब हामीले मुद्दा व्यवस्थापन सन्दर्भमा के गरेछौँ भन्दाखेरि हामीले हरेक आइतबार, सोमबार, मङ्गलबार चाहिँ हामीले जस्तो यस्ता अन्तरिम आदेशको माग गरेका यी मुद्दा यी निवेदनहरूलाई हामीले नियमित पेशीमा चढाएको अवस्था छ। भने बुधबार हाम्रो संवैधानिक इजलास हुन्छ, बिहिबार पूर्ण इजलासको मुद्दाहरू हुन्छ। यस्तो खालको हामीले मुद्दालाई अब प्रक्रियागत हिसाबमा हामीले कामहरू गरेको छ। भने पुराना मुद्दाहरू न्यूनीकरण गर्ने सन्दर्भमा, बक्यौता मुद्दाहरू न्यूनीकरण गर्ने सन्दर्भमा अभियानका मुद्दाहरू हामी स्थगित गर्दैनौँ। ती मुद्दाहरू स्थगित नगर्ने सन्दर्भमा हाम्रो छुट्टै एउटा बेन्च पनि छुट्टै गठन गरेका छौँ। र यी गरिसकेपछि के छ भन्दा अब हामीले यी रिट निवेदनहरू अरूलाई पनि साइड बाई साइड हामीले मुद्दाको पेशीमा चढाएको जुन अवस्था छ र अन्य मुद्दाहरूलाई जसरी हामीले मुद्दाको क्यालेन्डर बनाएका छौँ, मुद्दा पेशी कुन महिनामा कसरी जाने हामीसँग एउटा प्रेडिक्टेबल क्यालेन्डर छ। त्यो क्यालेन्डर अनुसार हामीले चाहिँ मुद्दाको प्रकृति अनुसार पेशी चढाएर यसलाई गरिरहेको अवस्था छ। र यसलाई होपफुली हामीले जसरी अहिले 25,636 मुद्दाहरू हामीसँग छ, यसलाई यथा समयमा न्यूनीकरण गरेर मुद्दा फर्च्युट हुनेछ भन्ने हाम्रो पनि अपेक्षा रहेको छ।
संविधानले भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरेको छ, जसमध्ये नागरिकले स्वच्छ, निष्पक्ष र पारदर्शी न्याय पाउने हक सम्बन्धी व्यवस्था धारा 20 मा व्यवस्था गरेको छ। तर नागरिकले अदालतबाट आफूले सोचेको समयमा न्याय प्राप्त गर्न नसकेको गुनासो दिन प्रतिदिन बढ्दै गएको छ। यसलाई समाधान गर्नको लागि संविधानमा भएका केही प्रावधानहरू संशोधन गर्नुपर्ने यो सेक्टरका विज्ञ व्यक्तित्वहरूको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा,